यो चाहिँ हाम्रो भरतपुर महानगरपालिका हो। यहाँ चाहिँ ठुलो बजार छ, एकदम लास्टै व्यवस्थित छ क्या यहाँ चाहिँ। यहाँ हेर्न सक्नुहुन्छ गैँडाको यहाँ पानी, ओहो फाउन्डेसन पनि छ यहाँ, गैँडाको पनि छ है। यहाँ चाहिँ मेन चोक हो क्या अरे। यहाँ हेर्नु कस्तो व्यवस्थित छ क्या, बत्तीहरू नि साइड लाइटहरू हेर्न सक्नुहुन्छ, यतातिर यतातिर तार छैन क्या, सबै तल भित्र अन्डरग्राउन्ड गरेर लिएर आएको छ क्या। हेलो गाइस है, welcome to my vlog. अहिले चाहिँ फेरि मैले कहाँबाट स्टार्ट गरेँ भन्दाखेरि यहाँ हेर्न सक्नुहुन्छ यो नारायणी खोला भयो, नदी हो कि खोला हो, खोला त होइन नदी नै हो। नदीबाट चाहिँ हाम्रो भ्लग सुरु भएको छ। र अब हामी चाहिँ हाम्रो चाहिँ अब भ्लग चाहिँ जान्छ अगाडि, धेरै परसम्म जान्छ। यहाँबाट हामी मुङलिन जानलाई यता जानु पर्यो, हेटौँडा जानलाई सिधा अगाडि, जनकपुर जानलाई यता, इटहरी जानलाई नि उता। हेटौँडा चाहिँ लगभग 77 किलोमिटर लेखाएको छ होइन, भनेको 77 किलोमिटर पर्यो। र हामी चाहिँ सिधै जानुपर्छ, किन भन्दा हामीलाई चाहिँ हेटौँडा जानुपर्ने हुन्छ होइन, त्यही भएर हामी चाहिँ सिधै जानुपर्ने हुन्छ। यस्तो छ। किन रोक्यो आमा, हाम्रो पुलिस सरहरू पुरै फोनमा हुनुहुँदो रहेछ। जुङ्गा चाहिँ कडा हो क्या हाम्रो सरको। यहाँ हेर्न सक्नुहुन्छ हामी चाहिँ भरतपुर महानगरपालिका होमा छौँ है त। यो चाहिँ हाम्रो भरतपुर महानगरपालिका हो। यहाँ चाहिँ ठुलो बजार छ, एकदम लास्टै व्यवस्थित छ क्या यहाँ चाहिँ। भनौँ न सफादेखि लिएर चाहिँ सबै कुरामा चाहिँ एकदम दामी छ है भरतपुर महानगरपालिकाको चाहिँ, त्यसमा चाहिँ कुनै डाउट नै छैन। यहाँ ट्राफिक रुलहरू चाहिँ अलिकति गाह्रो छ है, यताउता दायाँ बायाँ हेर्नुपर्छ, खासै ट्राफिकहरू पनि बस्नुपर्ने जरुरत छैन यहाँनिर। अनि त्यही भएर ट्राफिकहरू पनि एकदम कमै छन्। र हामी लास्ट रमाइलो लाग्छ क्या मलाई यो बाटो पनि, त्यही भएर नै मैले यो बाटोमा चाहिँ हजुरहरूलाई भनेर अलिकति एउटा भिडियो बनाइदिउँ भनेर। हेर्न सक्नुहुन्छ वरिपरि सबैतिर क्या सफादेखि लिएर सबै कुरा छ क्या। ओहो यहाँ फेरि दाइहरूले हेर बिच बाटोमा अलिक साइडमा चाहिँ कुदाउनु भयो हुन्थ्यो, किन भन्दाखेरि अरू गाडीहरू स्पिडमा कुद्नुपर्ने हुन्छ, अनि त्यसरी पानी भएको साइकल अब ठेलेर लाँदाखेरि त बिचबाट कुदाउँदाखेरि त अरू गाडीलाई समस्या हुने हुन्छ। त्यो कुराको चाहिँ अलिकति ख्याल गरेर राख्नु होला होइन तपाईँहरूले पनि। अब यहाँबाट चाहिँ 77 किलोमिटर थियो हेटौँडा पुग्न। अब हेरौँ कति छ, टाढै छ। 70 किलोमिटर भनेको अब धेरै नै हुन्छ। अब त्यही पनि यहाँ लगभग 3, 3:15 भइसकेको छ। अब हामी घर पुग्दा ओर्दा त 7-8 नै बज्छ जस्तो छ। 77 किलोमिटर जानलाई लगभग पनि 2, 2.5 घन्टा त लाग्छ, किन भन्दाखेरि पिछे बिच बाटो त सिधा छ होइन, तर पनि 77 किलोमिटर धेरै टाढै हुन्छ, त्यो भएर हो। साफ सुथरा छ क्या एकदम। अब भित्रभित्र चाहिँ उता उता चाहिँ के छ मलाई थाहा छैन। मेन जुन चाहिँ यो मेन बाटो छ नि त, यहाँ चाहिँ लास्ट साफ सुथरा छ क्या, सफा छ क्या। यहाँ फुल बोटहरू राखेको छ, हरियो छ होइन, त्यो पनि पोल्युसन कम छ काठमाडौँभन्दा होइन, अनि त्यो भएर पनि हो, मान्छेहरू पनि अब बिच बिचमा बारहरू लगाइदिएको छ क्या नहिँड्नुहोस् भनेर, त्यही भएर मान्छेहरू पनि हिँड्दैनन् भनेर भन्नु खोजेको थिएँ। यहाँ दिदीहरू फेरि हेर्नु ल हेर बिच बिचबाट कहाँ हिँड्यो दिदी, तपाईँहरू पनि प्रशंसा गर्दैछु यहाँको मान्छेहरूको, प्रशंसा गर्नुभन्दा अगाडि नै विशंसा गर्न आउँछ भने जस्तै छ क्या। यहाँ चाहिँ हेर्न सक्नुहुन्छ यो चाहिँ मेन चोक छ है, बस पार्क यहाँ छ। यहाँ हेर्न सक्नुहुन्छ गैँडाको यहाँ पानी, ओहो फाउन्डेसन पनि छ यहाँ, गैँडाको पनि छ है। यहाँ चाहिँ मेन चोक हो क्या अरे। ल उहाँहरूलाई जान दिएँ। फेरि यता बादल कालो कालो गरिरहेछ क्या त, हेर्नु ल हेर्न सक्नुहुन्छ। तर यो बादल कालो गरेर पानी पर्नुभन्दा अगाडि चाहिँ मैले कटिसक्छु जस्तो लाग्छ मलाई है। अब हेरौँ के हुन्छ। अब यस्तो छ है कन्डिसन यहाँको, राम्रो छ भनौँ न, सफा छ कि एकदम मलाई रमाइलो लाग्छ। एकचोटि त उसो पनि पऱ्यो के अरे, यहाँ हेर्न सक्नुहुन्छ बाघ हेर्नु, बाघ, आमामा पाटे बाघ, पाटे बाघ छ। अब यहाँ हेर्नु कस्तो व्यवस्था छ क्या, बत्तीहरू नि साइड लाइटहरू हेर्न सक्नुहुन्छ, यतातिर यतातिर तार छैन क्या, सबै तल भित्र अन्डरग्राउन्ड गरेर लिएर आएको छ क्या तारहरू पनि, तारै छैन। अगाडि त खत्रै पानी परिरहेको छ कि यतातिर, त्यस्तै पो लाग्यो त मलाई। यता आमामामा पानी पर्यो भने त तनाव हुन्छ त फेरि, पानी परिदियो भने तनाव हुन्छ। यतातिर यहाँ मुसलधारै पानी परेको छ कि ओहो, यस्तो पाराले त बिजोग हुन्छ त। तर यता साइड नपरे नि हुनसक्छ है, किन भन्दाखेरि हामी हल्का यस्तो टर्न लिने टाइपको छ क्या बाटो, यता यता घुम्छ, त्यो घुम्या हुनाले चाहिँ पानी नपर्ला कि भन्ने मलाई लाग्छ होइन। सकभर नपर्दै राम्रो, किन भन्दाखेरि अब पानीमा भिजेर जानु जस्तो झ्याउ केही पनि हुँदैन। रेनकोट त छ, रेनकोट भयो नि, रेनकोट ओढेर गाडी कुदाउनु मजा आउँदैन, मजा भन्दा नि अलि अप्ठ्यारो हुन्छ भनौँ न, कम्फर्ट जोनहरूभन्दा अलिकति बाहिर जान्छ। यस्तो छ है साथीहरू। यहाँ उदाइहरूले फेरि यहाँ बिचमा यत्रो सामान बोकेर लानुभएको रहेछ। तपाईँले यसको धारणा के छ यसको बारेमा तपाईँहरू त्यो पनि कमेन्ट गरिदिनु होला होइन। ट्राफिकहरूले यसो भेट्यो भने समात्छ हाम्रो काठमाडौँतिर चाहिँ होइन, किन ओभरलोड बोकेको दुईजना मात्रै बस्ने कुरामा भन्ने कुराहरू आउँछ। त्यही भएर यो फेरि कुन चाहिँ चोक हो थाहा नै छैन, चोकको नामै थाहा छैन, कुन चोक भन्नु, जुन चोक भए नि हो। अब हामीलाई चाहिँ जे होस् बिना पानी हावाहुरीको चाहिँ एकदम आरामले घर जानु पायो भने चाहिँ राम्रो भन्ने कुरा हो। अब यो भरतपुर महानगरपालिका एकदम राम्रो छ। मैले चाहिँ योभन्दा अगाडि भिडियो बनाएको थिएँ, त्यो भिडियोमा चाहिँ मलाई धेरैजनाले कमेन्ट गर्नुभएको थियो युट्युबमा, तपाईँले किन हाम्रो यो महानगरपालिकालाई नगरपालिका भनेर भन्नुभएको भनेर भनी भइरहेको थियो होइन। मैले चाहिँ सरी भने है कि त्यसको लागि चाहिँ मलाई नि ठ्याक्कै थाहा थियो उपमहानगरपालिका हो कि जस्तो लागिरहेको थियो, तर महानगरपालिका नै रहेछ। मलाई चाहिँ अब थाहा भएन त्यतिखेर। त्यसको लागि चाहिँ यहाँको जनताहरूलाई म माफी माग्न चाहन्छु होइन, मलाई पनि थाहा नभएर, थाहा भइदिएको भए मैले त्यस्तो गर्ने थिइनँ भनौँ, त्यस्तो भन्ने थिएन। अनि जे होस् मेन यो बाटो चाहिँ क्रसिङ हुन्छ नि त, यो कटेर चाहिँ अगाडि जाँदाखेरि चाहिँ कट्ने भएको हुनाले चाहिँ यो बिचबाट जाँदा चाहिँ लास्टै ल यहाँ चाहिँ रहेछ है, केही भएको रहेछ है भन्ने ठाउँ चाहिँ छ है यो भरतपुर महानगरपालिका। त्यही भएर तपाईँहरू पनि आउँदाखेरि चाहिँ तपाईँहरूलाई आनन्द लाग्नेछ क्या। यहाँ फेरि एउटा दाइले ट्याट ट्याट भएर डरै लाग्यो भने के हो के हो, कसरी कुदायो कसरी कुदायो भन्ने सक्दैन। ल गाडीहरू धेरै कुदाउनु हतार गर्छन्, त्यही भएर ट्याट ट्याट टुट टुट पारेर हैरान पार्छन्। ठिक छ पारुन्, उनीहरूको आफ्नो काम हो, उनीहरूको आफ्नो हतारले जानु पर्थ्यो होला, जाउन्, हामी चाहिँ बिस्तारै जान्छौँ, केही छैन। यहाँ हेर्नु सक्नुहुन्छ कस्तो क्या, बिचमा दुई दुई लेनको वान वे र अनि साइड साइडमा अनि एक एक लेन छ क्या, जम्मा जम्मै 6 लेनको बाटो छ। अनि पुरै लास्ट सफा छ क्या, राम्रो छ भनौँ न। अब यहाँदेखि चाहिँ अब चितवन राष्ट्रिय निकुञ्ज लामो छ है, चितवन राष्ट्रिय निकुञ्ज नि उहाँ पर कहाँ नवलपुर कहाँसम्म पुग्छ क्या, नवलपरासीको कहाँ उतै परेसम्म पुग्छ। अनि यहाँ चाहिँ थोरै यहाँ जङ्गल जस्तो पर्छ, यसलाई चाहिँ मलाई चाहिँ लाग्छ कि यही हो के अरे राष्ट्रिय निकुञ्ज नि, तर धेरै लामो छ, ठुलो छ। प्रवेशद्वारै 4-5 वटा छ क्या ठाउँमा, यहाँबाट नवलपरासी झन् लगभग त्यो दाउन्ने पुग्नेलासम्म त्यहाँसम्म नि छुन्छ क्या राष्ट्रिय निकुञ्जले, त्यति पर छ।